Welcome back to my channel everyone. आज म यहाँ एउटा विशेष दिनको भ्लग लिएर आएको छु। आज मिति हो 2024 नोभेम्बर 23 तारिक र अहिले ठिक बिहानको 8 बजेको छ। आज हाम्रो कम्पनीको पार्टी छ र त्यसका साथै ट्रेकिङको योजना पनि छ। आजको यो अद्भुत अनुभव म तपाईहरुसँग बाँड्नेछु, त्यसर्थ यो भिडियो अन्त्यसम्म हेर्नुहोस्।
नमस्ते सबैलाई। आज छ हाम्रो कम्पनीको पार्टी। आज हामी कम्पनीको पार्टीको लागि जाँदैछौँ। कसरी हुन्छ कम्पनीको पार्टीको बारेमा सबै जानकारी तपाईहरुलाई दिनेछु। आज हाम्रो भ्लग कम्पनीको पार्टी सम्बन्धी हुनेछ। यदि तपाईलाई यो मेरो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोलाई सुरु गरौँ।
म साथीहरूसँग गाडीमा ट्रेकिङ स्थानतर्फ लागे। बाटोमा शरद ऋतुको सौन्दर्य देख्दा मन आनन्दित भयो। पहेँला र रातो रङ्गका पातहरूले बाटोलाई झनै सुन्दर बनाएका थिए। गाडीभित्र रमाइलो गर्दै हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ। हामीले ट्रेकिङ सुरु गर्यौँ। बाटोमा घना जङ्गल, झरेका पातहरू र शरद ऋतुका रङ्गीन दृश्यहरूले यात्रा झन रोमाञ्चक बनायो। केही ठाउँमा बाटो गाह्रो थियो, तर साथीहरूसँगको रमाइलोले थकानलाई भुलाइदियो। प्रत्येक कदमले हामीलाई प्रकृतिको नजिक ल्यायो। ट्रेकिङ सुरु गर्दा सायद सजिलो लागिरहेको थियो, तर समय बित्दै जाँदा चुनौतीपूर्ण बन्दै गयो। बाटो थोरै अप्ठ्यारो थियो, तर वरिपरि देखिने प्राकृतिक सौन्दर्यले थकान बिर्साइरहेको थियो। हरिया रुखहरू, शरद ऋतुका पहेँलो र रातो रङ्गका पातहरूले बाटो झनै सुन्दर बनाएका थिए। जति माथि पुग्दै गइयो, हावा चिसो बन्दै गइरहेको थियो। पाइला अगाडि बढाउन कहिलेकाहीँ गाह्रो लाग्थ्यो, तर साथीसँगको हँसिलो गफगाफले ऊर्जा थपिरह्यो। बीचबीचमा रोकिएर वरिपरि हेर्दा जङ्गलको शान्त वातावरणले मनलाई शीतल बनायो। पातहरूले ढाकेका बाटोमुनि पाइलाहरूको आवाज सुन्नु, चरा चिरबिरी गर्दै गाउने आवाज सुन्नु र कहिलेकाहीँ हावाको झोकाले रुखहरू हल्लाउँदा आउने मधुर ध्वनि, यी सबैले यो यात्रा अझै विशेष बनायो।
सबैभन्दा रमाइलो त तब भयो जब हामी अलि उकालोमा पुगेपछि तल हेर्दा हामीले पार गरेको बाटो स्पष्ट देख्न सक्थ्यौँ। त्यो क्षणमा थकान सबै बिर्सिए जस्तो लाग्यो।
네.
안녕하세요. 여기는 수원 광교산.
그 사람 이상하다고 보긴 했죠. 맞아. 네.
अन्तत टुप्पामा पुग्दा लागेको अनुभूति अविस्मरणीय थियो। टुप्पाबाट देखिने दृश्य साँच्चै अचम्मको थियो। माथिबाट तलसम्म हेर्दा सिङ्गो जङ्गलको सौन्दर्य स्पष्ट देखिन्थ्यो। साथीहरूसँग त्यहाँ फोटो खिच्दै रमाइलो गरियो। ट्र्याकिङ सकिएपछि अब हामी हाम्रो कम्पनीको पार्टी हुने स्थानतर्फ लाग्यौँ।
हामी हाम्रो कम्पनीको पार्टी स्थलमा पुग्यौँ। थकान भए पनि साथीहरूसँगको रमाइलो र वातावरणले झनै उत्साहित बनायो। पार्टीको सुरुमा हामीले कोरियन खाना तयार भएको हेर्दै समय बितायौँ। त्यहाँको खाना साँच्चै स्वादिलो थियो। कोरियन साइड डिसहरू जस्तै किम्ची, बान्चाङहरू र मुख्य परिकार थाकखोगीले पार्टीलाई अझै विशेष बनायो। हाम्रो लागि खास गरी मासु पोल्दै गरिने थाकखोगी निकै रमाइलो अनुभव थियो। खाना खाँदै साथीहरूसँगको रमाइलो गफगाफ र हास्यले सम्पूर्ण दिनलाई अझै यादगार बनायो। साथीहरूबीचको आपसी सहयोग र हाँसोले आजको अनुभवलाई अविस्मरणीय बनायो। दिनभरिको गतिविधि ट्रेकिङदेखि पार्टीसम्म साँच्चै मनमोहक थियो। प्रकृतिको सौन्दर्य र साथीहरूसँगको साथमा बिताएको यो समयले मलाई एउटा नयाँ ऊर्जा दियो। मलाई आशा छ तपाईहरूलाई यो भिडियो मन पर्नेछ। कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूको समर्थनले मेरो जस्तै यात्रा अनुभवहरू तपाईहरूसम्म पुर्याउन प्रेरणा दिन्छ। धन्यवाद। जय नेपाल।